नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा। मेरो अस्ति एकजना मित्रसँग भेटघाट भएको थियो। उहाँले सोध्नुभयो, नेमजी, यो अहिलेको जमानामा पनि यो शर्त बिनाको प्रेम सम्भव छ भनेर उहाँले प्रश्न गर्नुभयो। मैले हाँस्दै भने, अवश्य हुन्छ, तर यस्ता किसिमका प्रेमका गुणहरू सबै व्यक्तिहरूसँग नहुन सक्छ। किनभने प्रायःजस्तो मान्छेले कसैलाई प्रेम गरेपछि त्यसको अपेक्षा राखेको हुन्छ, मानौ कि केही काम गरेपछि त्यसको रिटर्न खोजेको हुन्छ। मेरो विचारमा बिना शर्तको प्रेम भनेकै त्यस्तो किसिमको माया हो जुन तपाईँको हृदयदेखि नै आउँछ र कसैलाई केही सहयोग गरे बापत, केही गरे बापत तपाईँले भनौँ न बदलामा के पनि कुराहरू माग्नुहुन्न। यदि तपाईँ शर्त बिनाको प्रेम कसैलाई गर्नुहुन्छ भने तपाईँले चाहे त्यो महिला होस्, पुरुष होस्, शिक्षित वा अशिक्षित, यानि जस्तै किसिमको धनी गरिब भए पनि तपाईँले निस्वार्थ रूपमा आफ्नो प्रेम आफ्नो कार्यबाट देखाउनुहुन्छ। साँच्चै भन्नुपर्दाखेरि निशर्त प्रेमलाई कुनै किसिमको सम्बन्धको आवश्यकता पर्दैन। यो मानव आत्माको गुणहरूमध्ये एक हो। यस्तो किसिमको प्रेम भनेकै मानव आत्माको सम्बन्ध आत्मासँग हो। अहिले यो दुनियाँमा धेरै जस्तो मानिसहरू आफूलाई प्रेमको मालिक ठान्छन् र प्रेमको दाता बन्नुको सट्टा अरूसँग प्रेमका भिख माग्न र माया खोज्न थाल्दछ। अनि आफूले खोजेको माया नपाउने बित्तिकै निराशाजनक भइहाल्छ। बिना शर्तले कसैलाई माया गर्नका लागि वर्षौंको अभ्यास चाहिन्छ र अहंकारको बलिदान दिनुपर्ने हुन्छ, जुन मान्छेहरूले पटक्कै गर्न चाहँदैन। मैले फलानालाई माया गरेँ भने मलाई माया गर्नै पर्छ भन्ने आशा जहिले पनि राखेकै हुन्छ। त्यसैको कारण मान्छेहरू जहिले पनि दुखी रहने गर्दछ। त्यसैले तपाईँ जीवनमा यदि खुसी चाहनुहुन्छ भने शर्त बिनाको माया गर्नुहोस्, तपाईँ दुखी कहिले पनि हुँदैन। जसले शर्त बिनाको माया कसैलाई गर्छ तिनीहरूले यसरी आफ्नो व्यथा पोख्ने गर्दछ। मैले तिम्रो जीवनको लागि धेरै त्याग गरेको छु र बदलामा यो पाउँछु। यदि कसैले यस्तो किसिमको तपाईँले व्यवहार गरेको छ भने मान्नुहोस् कि त्यो चाहिँ शर्तको प्रेम भयो। त्यहाँ निस्वार्थ भाव के पनि लुकिएन। किन केही गरेको तपाईँलाई रहेछ भन्दाखेरि केही कुरा तपाईँलाई फेरि फर्केर आओस् भनेर गर्नुभएको रहेछ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। मैले आफ्नो अनुभवको आधारमा बिना शर्त प्रेमको सङ्केतको एक सूची बनाएको छु। सोच्नुहोस् तपाईँ कहाँ पर्नुहुन्छ यहाँ। नम्बर 1, तिनीहरूले तपाईँलाई आदर गर्नुहुन्छ र तपाईँलाई जस्तै अवस्थामा छ त्यस्तै अवस्थामा स्वीकार गर्नुहुन्छ। नम्बर 2, तिनीहरूले तपाईँको कुरा सुन्छन् र तपाईँको लक्ष्य र सपनाहरू प्राप्त गर्न तपाईँको आवश्यकताहरूलाई प्राथमिकताहरू बनाइदिन्छ र सहयोग गर्नुहुन्छ। नम्बर 3, तिनीहरूले तपाईँलाई भावनात्मक रूपमा समर्थन गर्दछ जब तपाईँ समस्यामा पर्नुहुन्छ कुनै पनि किसिमको जीवनको दौरानमा। नम्बर 4, तपाईँलाई मद्दत गर्दा तिनीहरूले आफ्नो इमान्दारिता र निष्ठा देखाउँछ। नम्बर 5, तिनीहरूका शब्दहरूले तिनीहरूका कार्यहरू झल्काउँछ। नम्बर 6, तिनीहरू लगातार हेरचाह गर्ने व्यक्तित्व प्रदर्शन गर्दछ। नम्बर 7, तिनीहरूले बुझ्छन् कि सम्बन्धमा कुनै पनि किसिमको तर्कहरू हुन सक्छ, तर त्यसो भए पनि तिनीहरू सुनिश्चित गर्छन् कि तिनीहरूको विवाद तर्कहरू समाधान हुन्छन् भनेर। नम्बर 8मा छ, तिनीहरू अरूलाई क्षमा गर्न जान्छन्। नम्बर 9मा छ, तिनीहरूले अरूको सकारात्मक पक्षहरू देख्छन्। आशा छ यो जानकारीले तपाईँको जीवनमा सकारात्मक ऊर्जा दियोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।